गोर्खा मिडियामा आएको पैसा खर्च गर्ने हकमा मेरो जिम्मेवारी हो, त्यसको नैतिक कानुनी जे जिम्मेवारी पर्छ म लिन्छु। मैले गोर्खा मिडियाको तर्फबाट सहकारीलाई चेक काटे होला, बैङ्कलाई चेक काटे होला, अथवा व्यक्तिलाई अथवा कर्मचारीको तलब दिने हिसाबमा चेक काटे होला, भेन्डरहरूलाई भुक्तानी गर्ने कोणमा चेक काटे होला। गोर्खा मिडियाको खर्चको हकमा मैले चेक काटेको भनेर त उहाँले सुरुदेखि नै स्वीकार्नु भएको छ र अहिले चेकसँगै के शीर्षकमा भुक्तानी गरेको भनेर त लेखा हुन्छ नि बाउचरमा, त्यो चाहिँ किन नल्याइदिएको भनेर उहाँको स्वाभाविक प्रश्न त्यो चेक बाहिरदेखि थियो र आज पनि छ।
हो सर।
काठमाडौँ जिल्ला सोमबार लाने जस्तो कुरो छ।
ए भनेको कास्कीमा त
होइन, म्याद थप त म्याद सकिएपछि त उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट थप्नु पऱ्यो नि त।
कास्की जिल्ला प्रहरीमा चलेको हुनाले उहाँलाई धरोटी होइन कि जमानत वा यतिकै तारिकमा छोडिदियो भने पनि आवश्यक परेको बेला तपाईँलाई बयान लिनलाई हामी बोलाउँछौँ, अहिले चाहिँ नि हिरासतमा हामीलाई राख्नु पर्दैन भन्ने चाहिँ आधारमा उहाँलाई छोडिदिन सक्ने हो। कानुनका त्यस्ता प्रावधानहरू छन्।
कुनै कमजोरी उहाँले कुनै फिलिङ्स चाहिँ गर्नुभएको छैन। हामीले देख्दा त्यस्तो देख्छौँ, उहाँको फेस उल्टो चमक झन् घाममा नदेखेर होला झन् चम्किरहनु भएको छ।
कस्तो यहाँ राखिएको प्रबन्धको विषयमा विशेष गरेर अरू विषयहरू अरूलाई पनि सोधियो, उहाँ जसरी राखिएको छ त्यसप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? किनभने आफै गृह मन्त्रालय चलाउनु भएको व्यक्ति पनि हो।
उहाँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ। एउटा प्लस पोइन्ट चाहिँ के भयो भने यो बिल्डिङ जुन प्रहरी परिसरको बिल्डिङ छ, यो नयाँ भएका कारणले पनि यहाँका प्रबन्धहरू, यहाँका सबै व्यवस्था नयाँ नै छन्। त्यस्तो भद्रगोल स्थितिको होइन, पुरानो भएको भए सायद त्यो भद्रगोल स्थिति पनि हुन सक्थ्यो होला। तर यो केही महिना अगाडि मात्रै यहाँ प्रहरी परिसर आएका कारणले, टेकुबाट यहाँ आएका कारणले यहाँको हिरासत कक्ष पनि नयाँ छ होइन।
टेकुबाट यहाँ सरेको,
हिरासतमा एकल राखिने गरी बनाइएका कक्षहरू पनि नयाँ भएका कारणले उहाँलाई राखिएको र गरिएको प्रबन्ध, अब त्यसमा भन्नुहोस् खानपिनको प्रबन्ध भन्नुहोस् अथवा बसाइको प्रबन्ध भन्नुहोस्, त्योमा उहाँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ।
यहाँ चाहिँ जस्तो पोखरामा अलिकति बेला बेला विभिन्न किसिमको गुनासोहरू आउँथ्यो, यहाँ त भिआइपी कक्षमै राखिएको छ नि है।
अब भिआइपी भन्ने कक्ष भन्दा यो चलन चल्तीमा बुझ्न सजिलो होसका लागि भनेर भिआइपी कक्ष भनिएको होला, तर हिरासत त हिरासतै हो होइन। हिरासत आम सबैसँग होइन कि उहाँलाई छुट्टै राखिएका कारणले यो भिआइपी भन्ने इन्भर्टेड कमाभित्रबाट आएको होला। तर उहाँ एकल रुममा एकल हुनुहुन्छ भन्ने हिसाबले भिआइपी भनिएको होला, तर आखिर कक्ष त हिरासतै कक्ष हो।
अझ यसरी भनौँ न, पोखरामा तपाईँहरूले भेट्दा पनि के हो त्यो प्रश्न पार्नु होला, सिसा अथवा जालीको भित्र र बाहिर संवाद कि भेटेरै हो संशय? केही न केही बार हुन्थ्यो नि, बार हुन्थ्यो, हो त्यही त्यो बार हुन्थ्यो भने यहाँ चाहिँ तपाईँहरू बसेर मिटिङै गरे जसरी बस्नुभयो नि है,
पोखरामा चाहिँ बार यस बार हो होइन, बार हुन्थ्यो। यहाँ चाहिँ त्यहाँको भन्दा तुलनात्मक रूपमा सहज छ,
मिटिङ नै गरेको जसरी सबैजना तपाईँहरू बस्नुभयो नि।
भेटघाटलाई सहज छ। पोखराको भन्दा काठमाडौँमा अलि सहज छ, त्यो चाहिँ सत्य हो। भनेको छलफलका लागि पर्याप्त स्थान छ होइन, दुई चारजना बसेर छलफल गर्न सक्ने स्थानमा उहाँ हुनुहुन्छ।
पुग्नेछ पुग्नेछ,
त्यही अनुसार एउटा टोली छलफल गर्ने अनि निस्किने आज तपाईँले देखिरहनु भएको छ।
हो, त्यही भएर सोधेको मैले,
हो, चार पाँचजना बसेर छलफल गर्न सक्ने सहज ठाउँ भनौँ न, त्यो क्षेत्रफलमा उहाँ हुनुहुन्छ।
यहीँ राखेको भए हुन्थ्यो भन्ने लाग्दो होइन त्यो त्यहाँभन्दा तुलनात्मक रूपले, त्यहाँभन्दा
त्यति मात्रै कारणले त यहीँ राखिदिए, त्यति मात्रै कारणले यहीँ राखिदिएको हुन्थ्यो भन्दा पनि उहाँलाई त यो हिरासतमा लिनुपर्ने कारणै थिएन भनेर हामीले दलिल तर्कहरू गर्दै आएका छौँ। हिरासत बाहिरै राखेर नै अनुसन्धान गर्न सक्ने पर्याप्त कानुनी आधार हुँदा हुँदै पनि उहाँलाई हिरासतमा लिएकैप्रति नै हाम्रो असन्तुष्टि हो। यहाँ र उहाँ भन्ने र सहज र असहज भन्दा पनि हिरासत भनेको हिरासत।
तुलनात्मक हिरासत त हिरासतै हो, तुलनात्मक हिसाबले त्यो भनेको। अब आत्मबलको कुरा गरौँ, अनि आत्मबल केसँग जोडौँ भने तपाईँ पनि सञ्चारकर्मी हो, सञ्चारकर्मी फेरि तपाईँ झन्डै नेतृत्व नै गरेको ग्यालेक्सी टेलिभिजनको तपाईँ सहसम्पादक, सम्भवतः सहसम्पादक अनि नेतृत्व तहमै हुनुभएको व्यक्ति, सञ्चारकर्मीले सञ्चार जगतमा के आइरहेको छ भन्ने कुराको चासो नराख्ने कुरै भएन। तपाईँले यो चेकमा हस्ताक्षरको विषयलाई लिएर पक्कै पनि जिज्ञासा राख्नुभयो होला अथवा उहाँले भन्नुभयो होला, त्यसपछिको आत्मविश्वासमा अलिकति केही फरक छ छैन तलमाथि?
अब उहाँले यो चेक, अब चेकको बारेमा उहाँले स्पष्ट भनिसक्नु भएको छ कि उहाँका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले नै एउटा सन्देश बाहिर ल्याइसक्नु भएको छ र उहाँले डे वानदेखि भन्दै आएको तथ्य चाहिँ के हो भने गोर्खा मिडियामा आएको पैसा खर्च गर्ने हकमा मेरो जिम्मेवारी हो, त्यसको नैतिक कानुनी जे जिम्मेवारी पर्छ म लिन्छु। मैले गोर्खा मिडियाको तर्फबाट सहकारीलाई चेक काटे होला, बैङ्कलाई चेक काटे होला, अथवा व्यक्तिलाई अथवा कर्मचारीको तलब दिने हिसाबमा चेक काटे होला, भेन्डरहरूलाई भुक्तानी गर्ने कोणमा चेक काटे होला। गोर्खा मिडियाको खर्चको हकमा मैले चेक काटेको भनेर त उहाँले सुरुदेखि नै स्वीकार्नु भएको छ। र अहिले जुन सहकारीको भनेर चेकहरू बाहिर आएका छन्, उहाँले त्यसलाई पनि स्पष्ट पारिसक्नु भएको छ कि त्यो के प्रयोजनका लागि भुक्तानी गरिएको हो भन्ने त्यो चेकसँगै सपोर्टिङ डकुमेन्ट भौचर त होला नि त, ऋण तिरेको भनेर छ कि अथवा सावा तिरेको भनेर छ कि ब्याज तिर्यो भनेको छ कि अरू नै शीर्षकमा छ कि, आज चेक ल्याउनेले त्यो भौचर चाहिँ किन नल्याइदिएको, चेकसँगै के शीर्षकमा भुक्तानी गरेको भनेर त लेखा हुन्छ नि भौचरमा, त्यो चाहिँ किन नल्याइदिएको भनेर उहाँको स्वाभाविक प्रश्न त्यो चेक बाहिरदेखि थियो र आज पनि छ। उहाँको मैले भुक्तानी गरेको हो भनेर त उहाँले पहिल्यैदेखि भन्दै आउनुभएको थियो, आज पनि उहाँको त्यही हो,
त्यही नै हो, त्यही कारणले आत्मबलमा केही तलमाथि भएको केही पनि छैन।
केही पनि छैन। उहाँ जुन दिनदेखि गिरफ्तार परिन्छ हुन्छ भन्ने हल्लादेखि जुन मानसिकतामा हुनुहुन्थ्यो, सुदृढ मानसिकता, दृढ मानसिकता आज पनि होला। उहाँले भले मैले अब केही समय दुःख पाएँ होला, तर म यो कानुनी लडाइँबाट होइन चोखो भएर, म निर्दोष भएर निस्किन्छु, किनकि मैले दोषी कामै गरेको छैन भनेपछि म निर्दोष हुन्छु भन्नेमा म दृढ हो।
अनि भेटेर आउनुभयो, के छ एउटा त भेटघाटमा उहाँको कन्फिडेन्ट के छ अहिले पछिल्लो समय?
हजुर। होइन, अब उहाँको कन्फिडेन्ट जुन सुरुमा पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो त्यो बेला जुन प्रकारको थियो र त्यसपछि राजनीतिमा प्रवेश गर्नुभयो त्यस बेला जुन प्रकारको थियो त्योभन्दा चाहिँ अहिले बढेको छ, घटेको छैन, कुनै ऊर्जामा कमी देखिएको छैन, हँसिलो हुनुहुन्छ। र
जस्तो ठ्याक्क विषयमा प्रवेश गर्दा हामीलाई सोध्न मन पनि थियो, मिल्ला अवसर भन्ने थियो, तर उहाँलाई अन्डरग्राउन्डबाटै गाडीमा राखेर ल्यायो, त्यो भएर मिलेन, एक शब्द त बोल्न मिल्थ्यो।
हजुर हजुर
उहाँको हस्ताक्षर भएको चेक बाहिरिएको छ, 3 दर्जन त्यस्तै चेक छन् भन्ने छ। यो विषयले चाहिँ उहाँको आत्मबलमा अलिकति धक्का पुगेको छ छैन के?
होइन, त्यसमा कुनै पनि आत्मबलमा धक्का पुगेको छैन।
तपाईँले त बुझ्नुभयो होला पक्कै पनि।
अब चेकको विषयमा दुईटा कुरा हुन्छन्। एउटा कुरा त्यो चेक चाहिँ उहाँले काटेको हो वा होइन, त्यो फरेन्सिक ल्याबमा
त्यो तपाईँको कुरा त म बुझाउँला, तपाईँको त पछि लिउँला।
हजुर
फरेन्सिक ल्याबमा गएको छ, उहाँले त स्वीकारै गरेको भन्ने छ र उहाँले स्वीकार गर्नुभयो भन्ने कुरा कतिपयले रासोपाकै नेताहरूले पनि वकिलहरूले पनि भनिरहनु भएको छ।
हजुर हजुर हजुर
भनेपछि उहाँको चाहिँ धारणा बुझ्न खोजेँ कि उहाँको के बुझ्नुभयो तपाईँले?
होइन, उहाँको धारणा उहाँ निर्दोष हुनुहुन्छ, निर्दोष छु भन्ने चाहिँ उहाँको धारणा अहिले पनि छ।
हस्ताक्षरको विषयमा तपाईँसँग संवाद भयो भएन?
हामी अघिल्लो पटक हामी पोखरा गयौँ, त्यहाँ हस्ताक्षरको विषयमा हामीसँग कुरो भएन।
अहिले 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 हस्ताक्षरको विषयमा तपाईँसँग संवाद भयो भएन?
तर हस्ताक्षर विषयमा मैले चाहिँ भन्नुपर्दाखेरि कानुनी रूपमा भन्नुपर्दाखेरि दुईवटा विषय हुन्छन्।
ए भएन। अब तपाईँको कुरो ल,
पहिलो कुरो तपाईँको हस्ताक्षर उहाँले गरेको हो वा होइन, सद्य कृत्यको जाँचको लागि फरेन्सिक ल्याबमा पठाइन्छ र पठाउनु पनि पर्छ होइन, एउटा।
त्यो पठाइसकियो।
अनि अर्को कुरो उहाँ चाहिँ गोर्खा मिडिया नामको जुन कम्पनी छ त्यसको उहाँ चाहिँ एउटा तलब खाने कर्मचारीको रूपमा एउटा सञ्चालक समितिको सदस्य हुनुहुन्थ्यो र सेयर होल्डर पनि हुनुहुन्थ्यो।
सेयर होल्डर पनि हो 15%
उहाँलाई चाहिँ कम्पनीले एउटा अथोरिटी के दिएको थियो भन्दाखेरि त्यो सिग्नेचर चाहिँ चेकमा साइन गर्ने अथोरिटी उहाँलाई दिएको थियो। उहाँले जुन चेक साइन गरेर राख्नुभयो अथवा जो जसलाई तिर्नुभयो अथवा चाहिँ तिर्न बाँकी थियो होइन, त्यो कम्पनी ऐन र आयकर ऐन अनुसार उहाँले कुनै पनि कसुर गर्नुभएको छैन। र गोर्खा मिडियामा चाहिँ उहाँले सहकारीमा गएर 5 पैसा पनि निकालेर ल्याएर जम्मा गर्नुभएको छैन। एउटा कम्पनीले कसैलाई तिर्नुपर्ने पैसा तिर्छ भने त्यो कम्पनी कानुन अनुसार, विश्व कम्पनी कानुन अनुसार र आयकर कानुन अनुसार त्यो चाहिँ कसुर हुन सक्दैन। उहाँले चाहिँ कम्पनीले तोकेको र दिएकै काम गर्नुभएको छ, उहाँको कुनै पनि कसुर छैन।
नै उहाँले फेरि सहकारी ठगी प्रकरणमा मेरो संलग्नता छैन त भन्दै आउनु भएकै थियो। साथै सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा चाहिँ प्रयोग भएको छ कि छैन भन्ने कुरा पनि मलाई जानकारी छैन भन्दै हुनुहुन्थ्यो। उहाँकै हस्ताक्षरको चेक त्यो सार्वजनिक भइसकेपछि त जानकारी चाहिँ रहेछ भन्ने भयो नि त।
हो। अब जस्तो तपाईँहरूको जुन मिडिया छ, अब कतिपय तपाईँहरू आफै नै ओनर हुनुहुन्छ होला र कतिपय चाहिँ त्यहाँको इम्प्लोइ हुनुहुन्छ होला होइन।
हो
तपाईँहरूले इम्प्लोइको रूपमा जाँदाखेरि त्यहाँको चाहिँ ओनरलाई तपाईँले यो कम्पनी चलाउँदा पैसा कहाँबाट ल्याउनु भयो, तपाईँको स्रोत चाहिँ के हो, तपाईँले सहकारीबाट ल्याएको हो कि अथवा चाहिँ आफू ऋण खोजेर हाले हो, त्यो सोध्नुभयो भने एक नम्बर तपाईँले जागिरै पाउनुहुन्न होइन। अब कम्पनीको खातामा पैसा छ, सिग्नेचर गर्ने अथोरिटी जीबी राईले चाहिँ रवि लामिछानेजीलाई दिनुभएको छ, त्यही अनुसार उहाँले साइन गर्नुभएको, के गल्ती गर्नुभयो र होइन।
के गल्ती भयो होइन? ल ठिक छ। अनि संवाद के भयो? संवादको विषयमा भनिदिनुहोस्, भन्न मिल्ने जति।
अब संवादको विषयमा चाहिँ अब होइन, अब पर्सि अदालतमा जाँदाखेरि अब हाम्रो बाक्लै उपस्थिति हुनेछ। अदालत जानुभन्दा यता चाहिँ अब हामीले यो बिचको अनुसन्धानको समयमा हामीले कुनै प्रकारले हस्तक्षेप गर्ने कुरो पनि भएन, हुँदा पनि हुँदैन। र न्यायालयमा गएकोमा म्याद थपको विषयमा चाहिँ अब हामी चाहिँ बाक्लो उपस्थिति जनाउनेछौँ।
त्यहाँ पोखरा जिल्ला अदालत, कास्की जिल्ला अदालतमा,
कास्कीमा अथवा यहीँ पनि तपाईँको काठमाडौँ जिल्ला अदालतमा सोमबार लाने जस्तो कुरो छ।
यहाँ अदालतमा लान्छ र? ए भनेको कास्कीमा त
होइन, म्याद थप त म्याद सकिएपछि त उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट थप्नु पऱ्यो नि त।
ए यताबाट थप्ने, काठमाडौँबाटै थप्छ अब, किनभने आइतबारसम्म त उहाँको बयान सकिँदैन होइन?
हजुर हजुर, थप्नको लागि लान्छ। सम्भवतः नसकिएला, अब सकिन्छ कि, अब त्यो त अनुसन्धानको विषय हो, होइन, ठ्याक्कै थाहा हुने कुरो भएन।
हो। ए त्यो बेला चाहिँ तपाईँहरू ठुलो सङ्ख्यामा वकिलहरू उत्रिनुहुन्छ मैदानमा रवि लामिछानेको पक्षमा,
हजुर हजुर हजुर, हाम्रो पक्षमा भन्दा पनि अब जुन एउटा चाहिँ अनुसन्धान तपाईँको जसरी थुनेर गरिएको छ, उहाँ जस्तो मान्छेलाई चाहिँ अनुसन्धान अधिकारीले थुन्नको लागि माग गरे तापनि न्यायालयबाट चाहिँ उहाँ फरार हुने सम्भावना पनि नभएको कारणले गर्दा पूर्व के अरे एउटा हाजिर जवानीमा छोडेर
बचाउमा, हाजिरी जवानीमा छाड्नु पर्यो भनेर भन्नुहुन्छ।
छाड्नु पर्ने भन्ने चाहिँ
तर त्यो फेरि पक्राउ पुर्जी जारी भएको पोखराबाट पोखराकै अदालतले छाड्ने हो कि यहाँकोले छाडे नै हुन्छ? त्यो त हस्तक्षेप हुँदैन उताको अदालत।
होइन होइन, छाड्छ नै भन्न मैले सक्दैन, मिल्दैन होइन।
नै यदि त्यसो हो भने त तपाईँहरूको बहसको त के अर्थ हुन्छ र भने
जस्तो म्याद थपको लागि त अदालतमा लानु पर्यो होइन, अर्थ हुनसक्छ, किनभने होइन पुराण सुनाउने होइन, अर्थ हुनसक्छ।
पुराण सुनाउने काम मात्र हुने भयो नि।
यहाँको श्रीमानलाई उहाँको विवेकमा चाहिँ लाग्यो भने चाहिँ छाड्न पनि मिल्छ।
लाग्यो भने छाड्न मिल्छ, छाड्न मिल्छ भनेको उता
हजुर, छाड्न सक्नु, मागेर जान पाइन्छ, त्यही छाड्नुहोस् भनेर जाने हामी होइन होइन होइन।
मुद्दा चलेको छ, यहाँ छाड्न मिल्छ?
मुद्दा त चले भने छाड्ने भनेको त तपाईँको कहिले सम्पर्क नआउने गरी छाड्ने त होइन नि त।
होइन होइन, निर्णय गर,
अब अभियोग सुन्नु न, अभियोग पत्र त तयार हुन्छ, त्यो सरकारी वकिल दर्ता गर्छन्, त्यसपछि थुन्सेको बहस हुन्छ, अनि फाइनल छाड्ने त त्यहाँबाट हो नि त होइन।
त्यो त अर्कै कुरो भयो। अहिले नै पनि हाजिरी जवानीको कुरो
अहिले चाहिँ हाजिर जमानीमा राख्न सक्ने व्यवस्था कानुनमै छ, कानुनअनुसार मागेर जाँदा दिन मिल्छ होइन, दिनुहुन्छ नै भनेको छैन मैले, दिन मिल्छ चाहिँ भने।
यहाँको अदालत दिन मिल्छ।
हजुर
नै उताको चलिरहेको भएर मैले जान्न खोजेको क्या, पोखरा चलिरहेको भएर यहाँकोले छाड्न मिल्छ मिल्दैन भन्ने मात्र हो क्या।
होइन, अनि नमिल्ने भए त मागेर जानै मिल्दैन, जानै परेन नि, मिल्छ भनेर जाने हो है।
मिल्छ होइन? हस् हस्, धन्यवाद।
हस्, thank you.
त्यो बयान चाहिँ कास्कीबाटै गराउने भन्ने कुरो त्यो बयान लिने अधिकृतले तय गर्ने कुरा छ। यो दुईटा प्रोसेस सकिएपछि चाहिँ लगभग लगभग उहाँका विरुद्धमा मुद्दा चल्ने नचल्ने, चलाउने नचलाउने कुराको टुङ्गो गरेर अदालतमा यो फाइलहरू बुझाउने प्रक्रिया सुरु हुन्छ।
जस्तै यो अदालतमा बुझाउने प्रक्रिया सुरु भइसके पछाडि कास्की प्रहरीबाट चाहिँ उहाँलाई चाहिँ बाहिर बसेर मुद्दा लड्नको लागि चाहिँ धरौटीमा छोड्नलाई अनुमति दियो भने पनि अरू ठाउँमा चाहिँ अरू जिल्ला अदालतहरूमा पनि यी मुद्दाहरू चाहिँ लैजान्छ होला, प्रहरीले त्यहाँ लैजान्छ होला। अरू ठाउँमा चाहिँ के हुन्छ अरू अदालतहरूमा चाहिँ?
अनि यस्तो मुख्य चाहिने अनुसन्धानको प्रक्रिया कास्की जिल्ला प्रहरीमा चलेको हुनाले उहाँलाई धरोटी होइन कि जमानत वा यतिकै तारिकमा छोडिदियो भने पनि आवश्यक परेको बेला तपाईँलाई बयान लिनलाई हामी बोलाउँछौँ, अहिले चाहिँ नि हिरासतमा हामीलाई राख्नु पर्दैन भन्ने चाहिँ आधारमा उहाँलाई छोडिदिन सक्ने हो। कानुनका त्यस्ता प्रावधानहरू छन्। त्यसो हो भने बाँकी केही बयान गर्नु पऱ्यो भने उहाँलाई बोलाउने हो। त्यसपछि अन्त जारी भएको कुरा चाहिँ पक्रेर त्यहीँ लानुपर्छ भन्ने त्यस्तो होइन। एक ठाउँमा बयान भइसकेपछि एक ठाउँले छोडिदिएपछि त्यही प्रक्रिया बाँकी छ, त्यसको निरन्तरता प्रक्रिया अन्त बाँकी छ भनेपछि त्यही प्रक्रियालाई फेरि आवश्यक परेका बेलामा बोलाएर बयान लिन पनि सकिन्छ। तर शङ्का के छ भने होइन फेरि पक्राउ पुर्जी जारी भएको छ भनेर यहाँ डङ्का पिटिएको भए हुनाले त्यहाँ चाहिँ एउटा चाहिँ सामान्य बयान गर्न लागि नै पक्राउ नै गरेर लिएर जाने हो कि भन्ने पनि छ। त्यो गर्न नहुने गर्न नपाइने भन्ने त होइन, तर के छ भने गर्नुपर्ने होइन त्यस्तो अवस्था। उहाँलाई त अहिलेको यो लामो समय चाहिँ हिरासत राख्नुपर्ने पनि नि होइन। उहाँको लगभग बयान सकिएको छ, उहाँ भागेर जाने मान्छे होइन, उहाँले प्रमाण नष्ट गर्ने अवस्था छैन। सबै प्रमाणहरू जे बुझ्न बाँकी छ भने चाहिँ सरकारको नियन्त्रणमा छ, सरकारको एक्सेसमा छ। त्यसो भएको हुनाले बाँकी जे छ उहाँलाई चाहिँ हिरासत नराखिकन यी अनुसन्धानका प्रक्रियाहरू टुङ्ग्याइदिए हुन्थ्यो। हामीले अदालतमा उहाँलाई म्याद थप गर्न लगिजाँदै गर्दाखेरि हामी उहाँको तर्फबाट प्रतिनिधित्व गर्ने कानुन व्यवसायीहरूको पनि हाम्रो तर्क चाहिँ के भने अदालतसँगको अनुरोध चाहिँ उहाँलाई हिरासतमै राखिरहनु पर्ने चाहिँ अवस्था र त्यस्तो कारण चाहिँ हाम्रो छैन। त्यसो भएको हुनाले उहाँलाई तारिकमा छोडिदिए हुन्छ, आवश्यक परेको बेला चाहिँ नि उहाँलाई बोलाए हुन्छ, मुद्दा चलाउन अनुसन्धानलाई रोकिँदैन। उहाँलाई के यस्तो कारण छ, राज्यले के यस्तो कारण, के एउटा कम्पेलिङ रिजन छ, के बाध्यता छ, के परिस्थिति उहाँलाई हिरासतमै लामो समय राख्नुपर्ने चाहिँ के हो भनेर हामीले प्रश्नहरू गरेको हो। उहाँलाई छोडिदिन मिल्ने हो, छोडेको छैन अहिलेसम्म। मोस्ट प्रोबेबली अब के थियो भने अब लगभग उहाँले भनिरहेको अनुसन्धानको प्रक्रिया पनि एउटा चाहिँ नि धेरै हदसम्म सकिएको अवस्था होला, किन 90 दिनभित्र यो मुद्दा तयार गरेर मुद्दा चलाउने नचलाउने निर्णय र अदालतमा लिएर जाने नजाने निर्णय गर्नुपर्ने भएको हुनाले अब लगभग लगभग धेरै दिन बाँकी छैन। हामीलाई होपफुल्ली के छ भने अब तयारी गरेर उहाँलाई बुझाइदिएला, अदालतमा लगेर चाहिँ मुद्दा बुझाउने वा के गर्ने भन्ला भन्ने हाम्रो चाहिँ नि कानुनी प्रक्रियाको अनुमान हो। तर हामीलाई लागिरह तपाईँलाई पनि एउटा चासो होला, सबै जनताहरूलाई सबै नागरिकलाई एउटा चासो के होला भने रवि लामिछानेलाई सहकारी ठगीको प्रकरणमा संलग्नता छैन भनेर राज्यका ठुला निकायले आइजिपीले पनि भनेको, त्यसपछि प्रधानमन्त्रीले कहीँ भनिरहेको अवस्थामा त्यही ठगी प्रकरणमा तानेर यत्रो दिनसम्म हिरासतमा किन राखेको होला भन्ने प्रश्न चाहिँ नेपालभित्र र संसारभरि बस्ने नागरिकहरूको दिमागमा यो प्रश्न चाहिँ आइरहेको छ। यसको उत्तर न्यायिक रूपमा खोज्ने प्रक्रिया हो हाम्रो पनि, कि कसैलाई हिरासतमा राख्नु हुँदैन, अनुसन्धान गर्नु हुँदैन हामीले भनेको होइन, कानुनको आदर गर्नुपर्छ, कानुनको प्रक्रिया पुरा गर्नु पर्ला। तर त्यो नाउँमा चाहिँ रवि लामिछानेलाई यत्रो दिनसम्म हिरासतमा राख्ने भनेको कहीँ न कहीँ राजनैतिक रङ लगाउने प्रतिशोधको कुरा पनि छ कि भन्ने शङ्का गर्ने ठाउँहरू चाहिँ रह्यो भन्ने हुन्छ। तर हामीलाई म एउटा उहाँको तर्फबाट कानुन व्यवसायीको रूपमा प्रतिनिधित्व गर्ने मान्छेले म कति भन्न सक्छु भने यी सबै बाँकी प्रक्रियाहरू अदालत चाहिँ एउटा यस्तो अङ्ग हो, यस्तै व्यथिति हुन्छ, सरकारले यस्तै अराजक गर्छ, थिचोमिचो गर्छ, कानुन मिच्छ भन्ने हिसाबले नै न्यायको रोहमा उपयुक्त न्यायिक आदेशहरू निर्णयहरू हुन्छन् भन्ने नै अदालत छ। त्यसैमा हामी विश्वास गर्ने भएको हुनाले मलाई के लाग्छ, हामी त्यहाँ विश्वास गरौँ, छिटोभन्दा छिटो अदालतमा यो कुरो पुर्याउला। मुद्दै पुर्याउनुपर्छ भन्ने छैन, मैले फेरि पनि मुद्दा चल्ने नचल्ने निर्णय गर्ने अधिकार चाहिँ अझै पनि सरकारी वकिलहरूले गर्न बाँकी छ। त्यो टुङ्गो छिटो गरेर उहाँलाई अदालतमा यसको चाहिँ नि के हो प्रक्रिया नोटिस गर्दै हुन्थ्यो भन्नेमा हामीलाई पनि त्यो चासो छ, हामी त्यसको अपेक्षामा छौँ।
अब अहिले भेट भयो भनेर भन्नुभयो होइन, तपाईँले भेट भइसके पछाडि चाहिँ के कुरा भयो उहाँसँग?
होइन, उहाँको स्वास्थ्य स्थिति के छ के कसो छ भन्ने सामान्य कुरा भयो। उहाँको बयान अलिकति सुरु भएको छ, सकिएको छैन भन्ने भयो। उहाँ आफै पनि भनिरहनु भएको छ मलाई चाहिँ त्यत्रो राज्यका निकायले अनुसन्धान गरेर छानबिन गरेर सरकारका निकाय प्रमुखहरूले पनि भनिरहेको ठाउँमा मलाई यो चाहिँ अलिकति ह्यारेस गर्नको लागि, ह्युमिलेट गर्नको लागि लामो समयसम्म हिरासतमा राखिएको हो भन्ने अनुमति चाहिँ मलाई भएको छ भन्नुभयो। तर उहाँ चाहिँ के छ भने म दोषी कहीँ छैन, केही छैन, यी सबै चाहिँ राजनीतिक आग्रह पूर्वाग्रहमा यी सब कुरा आइरहेका हुन् भनिरहनु भएको छ। तर अनुसन्धानको रूपमै गइरहेको हुनाले अब अनुसन्धान प्रक्रिया टुङ्गिएपछि अनुसन्धानको अधिकार पाएको निकायले के प्रतिवेदन के चाहिँ ठहर गर्छ त्यो अदालतमा बुझाउनु पर्ने हुन्छ। त्यसपछि न्यायिक हाम्रो उसमा चाहिँ रोहमा चाहिँ न्याय हुन्छ भन्नेमै उहाँ विश्वस्त हुनुहुन्छ। मैले अदालतमा इन्साफ पाउँछु, न्याय पाउँछु भन्नेमा उहाँ चाहिँ विश्वस्त हुनुहुन्छ।
तपाईँहरूसँग कुरा हुँदाखेरि कुरा त भयो होला होइन, अरू जिल्लामा र यहाँ चाहिँ सोधिने प्रश्न चाहिँ प्रहरीले सोधिने अनुसन्धानको बेलामा सोधिने प्रश्न एउटै एउटै छ कि?
प्रश्नको प्राविधिक शब्दहरू र भाषाहरू केही फरक हुनसक्छ, तर मूल विषय चाहिँ नि प्रश्न चाहिँ एकै ठाउँमा केन्द्रित हुन्छ, एउटै विषय हुन्छ। त्यो रकमहरू चाहिँ नि गोर्खा मिडियामा आएको रकमहरू सहकारीका नामबाट सहकारीबाट प्रवाह गरिनेहरू चाहिँ त्यहाँ गइसक्यो त्यो पैसा कहाँ कहाँ के के भयो, तपाईँले त्यो जानकारी छ कि छैन, तपाईँले चेक काट्नु भएको थियो होला के थियो होला भन्ने कुरा उहाँले दिने उत्तर भनेको स्वाभाविक सबैलाई थाहा ओपन उत्तर के हो भने व्यापार व्यवसाय गर्ने एउटा प्रफिट बनाउने एउटा संस्थाले चाहिँ नि त्यहाँ चाहिँ कम्पनीमा बस्दाखेरि कम्पनीको व्यापारको क्रममा चाहिँ चेक काट्नेदेखि लिएर यी सामान्य प्रक्रिया सबै हुने गर्छन्। त्यसको विषय त्यो इस्यु हो भने त्यो कर्पोरेट ल अन्तर्गत अन्तै चल्नुपर्ने विषय हो।
त्यहाँ हो के कस्तो बयान भइरहेको छ भनेर जानकारी मात्र लियौँ। अब सबै कुरा त्यहाँ बयानका कुराहरू यहाँ गर्न पनि मिलेन। कानुनी प्रोसेसमा अदालती प्रक्रियामा रहेको मुद्दामा हामी वकिलहरूले अदालतकै विषयमा धेरै चाहिँ यसो भयो उसो भयो भन्ने कुरा पनि अलिकति गाह्रो कुरा हो।
उहाँले स्वास्थ्य अवस्था, आफ्नो दैनिकीको अरू अरू आफ्नो व्यवस्थापनको बारेमा बताउनु भयो होला, बताउनुहोस् न अलिकति के भन्नुभयो।
उहाँ एकदमै स्मार्ट हुनुहुन्छ, झन् बढी क्रिएटिभ हुनुहुन्छ, अझ क्रिएसनमा लागेको छु भन्नुभएको छ होइन, स्मार्ट बन्नुभएको छ। कुनै कमजोरी उहाँले कुनै फिलिङ्स चाहिँ गर्नुभएको छैन। हामीले देख्दा त्यस्तो देख्छौँ, उहाँको फेस उल्टो चमक झन् घाममा नदेखेर होला झन् चम्किरहनु भएको छ, चम्किरहनु भएको छ उहाँ। त्यस्तो कुनै गिल्टी फिल उहाँलाई चाहिँ यस्तो त्यो केही छैन।
उहाँ निर्दोष हो भन्नेमा ढुक्क हुनुहुन्छ?
उहाँ निर्दोष हो भन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
के छन् आधारहरू बताइदिनु।
हामीले भन्दा पनि उहाँले चाहिँ अहिले म निर्दोष छु भनेर जुन किसिमको बयान दिनुभएको छ, उहाँ यसमा चाहिँ पर्फेक्ट, कोही पनि उहाँको त्यो देखिँदैन।
बयान सकियो आज
आज लगभग मलाई चाहिँ अनुसन्धान अधिकारीले भने अनुसार 35-40% बयान सकियो भनेको छ। आइतबार पनि बयानको क्रम जारी हुन्छ भन्नुभएको छ।
तर राज्यले त एकपछि अर्को गर्दै विभिन्न चेकहरू काटिएका लगायत प्रमाणहरू ल्याउँदै आएको छ नि।
अनुसन्धानको क्रममा छ। अब अनुसन्धानले के केसम्म भेट्छ, अनुसन्धानको क्रममा रहेको कुरा राज्यले सकेसम्म त खोजिहाल्छ, त्यही अनुसन्धानका लागि त हिरासतमा राखेको छ होइन। त्यो भएको हुनाले
अलिकति यो कानुनी प्रक्रिया बताइदिनुहोस् न। अब उहाँलाई काठमाडौँ ल्याइयो, अब यसपछि के के हुन्छ प्रक्रिया?
अनुसन्धान सकेपछि फेरि पोखरै फिर्ता गर्ने हो। पोखरा फिर्ता गरेर अभियोजन कहिले गर्ने हो, अब समय भएपछि अभियोजनको काम सुरु हुन्छ र थुन्सेको बहस हुन्छ।
सबै जिल्ला अदालतहरूमा बहस हुन्छ, त्रिभुवनबाट पक्राउ
पोखरा सेन्ट्रलाइज गरेको छ नि, जुन सेन्ट्रलाइज पोखरै हुन्छ, यो सबै डकुमेन्टहरू पोखरा जान्छ होला।
सबै कार्यालयहरू जिल्ला अदालतबाट मुद्दा चल्छ कि एउटाबाट मात्र चल्ने मुद्दा?
पोखरा सेन्ट्रलाइज भएर अहिले ल्याइयो नि, अब यो फाइलहरू पोखरै जाने फाइलहरू हो, यो बयानहरू सबै मिश्रित भएर एक ठाउँबाट चल्ने हो।
दर्शकबिन नमस्कार। यति बेला हामी जिल्ला प्रहरी परिसर काठमाडौँ बाहिर छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज शुक्रबार बयान सम्पन्न भइसकेपछि यति बेला सुदूरपश्चिमबाट केही युवाहरू रवि लामिछानेलाई नै भेट्न काठमाडौँ आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
हजुरको नाम?
मेरो जीवन तिमिल्सिना अछाम।
ए हजुर, आज रवि लामिछानेको बयान सम्पन्न भयो, अब काठमाडौँ ल्याइएको छ उहाँलाई, के छ तपाईँको धारणा यो विषयमा?
बयान सम्पन्न भन्दा पनि हामीले पाएको जानकारी अनुसार करिब 50% बयान आज सकिएको छ आजको भन्ने हामीलाई जानकारी छ। अब जुन आज 40-42 दिन भइसकेको छ हाम्रो पार्टी सभापति रवि लामिछानेलाई यो अनुसन्धानको क्रममा अहिलेको जुन राजनीतिक प्रतिशोध साधेर जुन गरिएको यो ताण्डव नाच भन्छु म यसलाई, यसको कुनै तुक र अर्थ छ जस्तो लाग्दैन र अल्टिमेट सत्यको नै जित हुन्छ, यसमा हामी एकदमै ढुक्क छौँ र आशावादी पनि छौँ। हाम्रो पार्टी सभापति क्लिन चिट पाइसक्नु पनि भएको हो र जुन यो बखेडा जुन यिनीहरूले चाहिँ उकासेको बखेडाहरू छन् यसले कुनै अर्थ राख्छ जस्तो लाग्दैन। हाम्रो पार्टी सभापतिजी अब हामीलाई आशा छ छिटोभन्दा छिटो सफाइ पाएर जनतामाझ आउनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ र आउनुहुन्छ पनि।
उहाँ निर्दोष हो भन्ने नै हो तपाईँको ठोकुवा?
निर्दोष हुनुहुन्छ भन्ने आधारहरू तमाम छन् र यिनीहरूले झिकेका बखेडाहरू चाहिँ आर्टिफिसियल भनेको कपोलकल्पित छन् भन्ने पनि जनताहरूले बुझिसकेको अवस्था छ। यो या त्यो बहाना सिर्जना गर्दै यिनीहरूले आन्तरिक आफ्नो के मिलाइरहेको अवस्था छ। यो जुन रवि लामिछानेज्यूलाई भित्र राखेर आफू पन्छिनका लागि अथवा आफू सफाई लिनका लागि र आफ्नो बाटो सजिलो बनाउनका लागि यिनीहरूले आफ्नो वे क्रिएट गरिरहेको अवस्था छ भित्री भित्री। तथापि यिनीहरूको जुन उद्देश्य छ यो उद्देश्य चकनाचुरै हुनेछ। सरकार पक्षका जुन दुई तिहाईको दम्बको जुन सरकार छ यिनीहरूको सपना चकनाचुर हुनेछ र सडकमा छताछुल्ल एउटा पोलिथिनभित्रको फोहोर फुटे जस्तै यिनीहरू फुट्नेमा हामी पनि विश्वास छौँ। हाम्रो पार्टी सभापतिज्यू आजसम्म पनि स्वस्थ हुनुहुन्छ, उहाँ कुनै बहाना हामीले भेट्न त पाएको छैनौँ।
तपाईँ भेटेर आउनुभयो, उहाँलाई भेट्नुभयो?
हाम्रो मान्य हरि ढकालजी जानुभएको छ र हाम्रो धेरै साथीहरू भेटघाट गर्ने क्रम भर्खरै सुरु भएको छ, उहाँसँग मेरो भेट चाहिँ भएको छैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।